Hello friend, welcome back to my YouTube channel Complex Math. र आज हामी डिस्कस गर्छौँ क्लास 10 को ओपिटी म्याथको फर्स्ट च्याप्टर छ कुन बीजगणितको बीज्य फलनको बारेमा। यो बीज्य फलनमा हामीहरूलाई के के पढ्नुपर्छ त? बीज्य फलनमा रेखीय फलन, वर्गघातीय फलन र घनघातीय फलन गरेर तीन प्रकारमा पढ्नुपर्छ। फर्स्ट अफ अलमा के हामी हेर्छौँ कि बीज्य फलन भन्नुको अर्थ के हो र बीज्य फलनको डेफिनेसन के हो। बीज्य फलनको डेफिनेसन हुन्छ के कि बीजगणितीय रूपमा परिभाषित फलनलाई के भन्छौँ? बीज्य फलन भन्छौँ हामी। के? बीज्य फलन। त यो याद राख्ने हैन, यो डेफिनेसन याद राख्ने, यो एक मार्कमा सोध्ने गरिन्छ, बीज्य फलन भनिन्छ। यसको इक्जाम्पल के भइहाल्छ? यसको इक्जाम्पल हेर्दाखेरि इक्जाम्पल के हुन्छ कि fx is equal to के भइहाल्छ x cube minus 2x plus 3, यो fx is equal to अनि x square minus 2x यो भइहाल्छ। त्यस्तै fx is equal to 5, fx is equal to x हैन। अर्को इक्जाम्पल, धेरै इक्जाम्पल यसको लिन सक्छौँ, x cube is equal minus 3x square minus 6x अनि प्लस 5, यो सबै के भइहाल्छ कि बीज्य फलनको इक्जाम्पल छ। यो सबै के भनेको छ यसको डेफिनेसनमा याद राख्ने, यसको डेफिनेसन के एक मार्क्समा सोध्ने गर्छ, यसको डेफिनेसनलाई एक मार्क्समा सोध्ने गर्छ। के भन्छ? बीजगणितीय रूपमा परिभाषित फलनलाई बीज्य फलन भनिन्छ। कि बीजगणितीय रूपमा, यहीँबाट याद भइहाल्छ, बीजगणितीय रूपमा परिभाषित फलनलाई बीज्य फलन भन्छ। बीजगणितीय रूपमा परिभाषित फलनलाई बीज्य फलन भन्छ। बीजगणितीय रूपमा परिभाषित फलनलाई बीज्य फलन भन्छ। यसको इक्जाम्पल के छ? Fx is equal to x cube minus 2x plus 3, fx is equal to x square minus 2x, fx is equal to 5 अनि fx is equal to x, fx is equal to x cube minus 3x square minus 6x plus 5, यो सबै यसको इक्जाम्पल भइहाल्छ। त्यस्तै बीजगणितीय बीज्य फलनलाई कति प्रकारमा विभाजन गरिएको छ? बीज्य फलनलाई तीन प्रकारमा विभाजन गरेको छ। त्यो तीन प्रकारको कुन कुन छ र हामीहरूले कुन कुन पढ्नुपर्छ? फर्स्टमा छ रेखीय फलन, त्यसपछि छ वर्गघातीय फलन र त्यसपछि छ घनघातीय फलन, चारवटा गरेर। त फर्स्टमा के छ? रेखीय फलन हैन, रेखीय फलन, रेखीय फलन। सेकेन्डमा छ कि वर्गघातीय फलन, वर्ग घातीय फलन, अनि अर्को छ घनघातीय फलन, घनघातीय फलन। त्यो तीन प्रकारको फलन पढ्नुपर्छ। योभन्दा त धेरै छ, तर यो फर्स्ट च्याप्टरमा यो तीनवटा फलन पढ्नुपर्छ। त्यो फर्स्ट फलनमा के छ कि रेखीय फलन, वर्गघातीय फलन र घनघातीय फलन। यसको इक्जाम्पल हेरौँ, ठिक छ, र त्यसको बारिकी बारिकी गरी त्यसको डेफिनेसनहरू र त्यसको हैन डेफिनेसन हेरिसकेपछि त्यसको के के हुन्छ, त्यसमा इम्पोर्टेन्स के छ र यसको इम्पोर्टेन्स, यसको इम्पोर्टेन्स, यसको इम्पोर्टेन्स के के हुन्छ, त्यो सबै हेर्छु। फर्स्टमा यसमा के हेर्ने, यसको इक्जाम्पल हेर्दै गयो। त रेखीय फलनको इक्जाम्पल के भइहाल्छ? त रेखीय फलनको भन्नुको अर्थ के भइहाल्यो कि x को पावर, रेखीयमा दिएको जुन भेरिएबलको पावर 1 हुनु पर्यो। कति हुनु पर्यो? पावर 1 हुनु पर्यो, याद राख्ने, पावर 1 हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ? रेखीय फलन। अथवा पावर 0 हुनु पर्यो, पावर 1 अथवा पावर 0 हुनु पर्यो। त इक्जाम्पलको लागि y is equal to मैले लिएँ x plus 2। त यो x को पावर कति छ? केही छैन भने 1 छ, केही छैन भने 1 छ। त यो सबै लेखेको यो के भइहाल्छ? रेखीय फलन। त्यस्तै y is equal to हामीले लियो 3x अनि माइनस 2, त यो के भइहाल्छ? रेखीय फलन। त्यस्तै y is equal to हामीले लियो के? x, यो के भइहाल्यो? रेखीय फलन हैन। त्यस्तै y is equal to हामीले लियो 5x अनि प्लस 5, यो के भइहाल्यो? रेखीय फलन। किन रेखीय फलन छ? किनभने यसमा x को पावर सबैमा कति छ? 1 छ अथवा 0 छ। त्यहाँ के दिएको छ? यसको पावर 1 छ, यसको पावर पनि 1, यसको पावर पनि 1, यसको पावर पनि 1, त्यसैले 1 छ भने यो के भइहाल्छ? यो रेखीय फलन छ। अनि पावर यो सबै इक्जाम्पलहरू रेखीय फलनको इक्जाम्पल। के बुझ्यो यसबाट कि x को पावर सिम्पल 1 हुनु पर्यो, त्यो फलनलाई के भन्छौँ हामी? रेखीय फलन भन्छौँ हैन। त्यस्तै वर्गघातीय फलनमा के हुनु पर्यो? सिम्पल छ कि x को पावर अथवा कुनै भेरिएबलको पावर 2 हुनु पर्यो, 2 अनि त्योभन्दा कम हुँदै हुनु पर्यो, तर 2 त हुनु पर्यो अनिवार्य, 2 त हुनु पर्यो। यसमा पनि x को पावर कति दिएको छ? यसमा 1 छ भने अर्कोमा के छ, यहाँ केही छैन भने x को पावर के भइहाल्छ? 0। त्यस्तै यसमा केही छैन भने x को पावर के भइहाल्छ? 0। यसमा पनि केही छैन भने x को पावर के लेख्न सक्छौँ हामी? यसमा त लेख्न सक्दैनौँ, तर यसमा त लेख्न सक्छौँ, यसको पावर के भइहाल्छ? 0। त यो सबै के भइहाल्छ? रेखीय फलन। यो पनि रेखीय फलन, यो पनि रेखीय फलन, र यो फलन र यो फलनलाई अर्कै नाम दिएको छ। यो फलन र यो फलन, यो फलनलाई भन्छ अचर फलन, अचर फलन, अनि र यो फलनलाई भन्छ एकात्मक फलन। तर रेखीय फलनको पुरै डेफिनेसनमा हामी यो दुवै पढिलिन्छौँ, तर आज भनेको अहिले मात्र यसको इक्जाम्पल हेर हैन। त्यस्तै छ वर्घातीय फलन। वर्घातीय फलनमा के हुनु पर्यो कि एक्स एक्स स्क्वायर अनिवार्य रूपमा हुनै पर्यो, एक्स एक्स स्क्वायर अथवा y square, z square, p square, यो स्क्वायर हुनु पर्यो, तब कुनै टर्म त्यसमा एड भएको हुनु पर्यो। इक्जाम्पलको लागि मैले एक्स एक्स स्क्वायर प्लस 2 लिएँ अनि यो के छ वाई इक्वल टु, त यो एक्स एक्स स्क्वायर प्लस 2 एक्सको स्क्वायर छ अनि प्लस 2, त यो कुन फलन भइहाल्यो? वर्घातीय फलन। बुझ्ने यहाँबाट के बुझ्ने कि एक्स एक्स स्क्वायर प्लस 2 छ भने यो कुन फलन भइहाल्छ? वर्घातीय फलन। त्यस्तै यदि y equal to z square अनि प्लस 5 जेड अनि प्लस 2 छ भने यो कुन फलन भइहाल्छ? यो पनि वर्घातीय फलन छ, यो पनि वर्घातीय फलन छ। त्यस्तै यहाँ प्लस माइनस बुझ्ने, यसमा सबैमा प्लस माइनस। त्यस्तै y equal to हामीले एक्स एक्स स्क्वायर प्लस 2 अनि प्लस 3x लिए, यो पनि के भइहाल्छ? वर्घातीय फलनको इक्जाम्पल। यहाँ म किन लिए यस्तो लेख्छु भने के यहाँ बुझ्ने यो प्लस पनि हुनसक्छ र माइनस पनि हुनसक्छ। जस्तै लागि y equal to x x square minus 2 अनि माइनस 3x, त्यसैले यहाँ म प्लस माइनस दुवै लेखिदिन्छु। यसको अर्थ के भइहाल्छ कि यसमा माइनस पनि हुन्छ र प्लस पनि हुन्छ, एउटै कुरो हुन्छ। त y equal to अर्को लिँदाखेरि 3x अनि माइनस एक्स एक्स स्क्वायर यो हुन्छ, यो पनि हुन्छ। किनभने हेर्ने कि x को सबभन्दा ठुलो पावर कति दिएको छ? 2 छ भने त्यो के भइहाल्छ? वर्घातीय फलन। यसबाट के स्पष्ट भयो हामीहरूको कि x को पावर अथवा कुनै भेरिएबलको पावर 2 छ भने त्यसलाई हामी के भन्छौँ? वर्घातीय फलन। 2 अनि 2 भन्दा कम हुँदै जानु पर्यो, 2 अथवा 2 भन्दा कम हुनु जाँदै हुनु पर्यो। जस्तैको लागि y equal to हामीले डाइरेक्ट लियो एक्स एक्स स्क्वायर, त यो 2 छ अनि 2 भन्दा पनि कम लेख्न सक्छौँ। जस्तैको लागि 2, त योभन्दा अब कम यसमा लेख्न सक्दैन। अब तिमी लेख्छौ x को पावर 0, त x को पावर 0 हुँदा कति भइहाल्छ? 1। त यहाँ के भइहाल्यो? यो एक्स स्क्वायर प्लस यो 1 भइहाल्यो। त यहाँ 1 छ छैन, त्यसैले यो नलेख्ने भइहाल्छ यति। त के भयो यसबाट के बुझ्यो हामीले कि x को पावर अथवा कुनै भेरिएबलको पावर 2 छ अनि 2 भन्दा कम छ, त्यस्तो फलनलाई के भन्छौँ हामी कि वर्घातीय फलन। बुझ्यो इक्जाम्पल। त्यस्तै अर्को छ घनघातीय फलन। त घनघातीय फलनमा के भने कुनै पनि भेरिएबलको पावर के हुनु पर्यो कि 3 हुनु पर्यो। पावर कति? 3 हुनु पर्यो। जस्तो कि लागि x को पावर 3, z को पावर 3, p को पावर 3, यो सबै के भइहाल्छ कि घनघातीय फलन अन्तर्गत पर्छ। त पावर 3 अथवा 3 भन्दा कम हुनु पर्यो, याद राख्ने पावर 3 अथवा 3 भन्दा कम हुनु पर्यो। इक्जाम्पलको लागि म लिन्छु y equal to x cube, त्यो पनि भयो घनघातीय फलन। त्यस्तै y equal to x cube plus minus 2x x square plus minus 3, यो पनि भयो घनघातीय फलन। त्यस्तै y equal to x cube, यहाँ छ 2x cube, एकछिन 2x cube plus minus 3, यो पनि घनघातीय फलन भइहाल्छ। त्यस्तै y equal to मैले लिएँ 5x अनि माइनस एक्स क्यू, यो पनि घनघातीय फलन भयो। त्यसको अर्थ के बुझ्ने कि x को पावर अथवा कुनै भेरिएबलको पावर हाइजेस्ट कति दिएको छ, यदि हाइजेस्ट 3 छ भने त्यो घनघातीय भइहाल्छ, हाइजेस्ट 2 छ भने त्यो भइहाल्छ वर्गघातीय फलन, यदि हाइजेस्ट 1 छ भने त्यो के भइहाल्छ रेखीय फलन भइहाल्छ। त्यो सबै हामीले रेखीय फलन, वर्घातीय फलन र घनघातीय फलनको इक्जाम्पलहरू हेऱ्यो। त्यसपछि हामी त्यो सबैको डेफिनेसन हेर्छौँ हैन, त्यो सबैको डेफिनेसन। त्यो यो फर्स्टमा रेखीय फलनको बारेमा हामी चर्चा गर्छौँ हैन। के दिएको छ रेखीय फलनमा? अब रेखीय फलनको हामी डेफिनेसन हेर्छौँ। त्यो डेफिनेसनमा के भनेको छ कि यदि y equal to mx plus c मा परिभाषित गरिएको फलनलाई y equal to mx plus c मा परिभाषित गरिएको फलनलाई y equal to mx plus c मा परिभाषित गरिएको फलनलाई के भन्छौँ हामी? रेखीय फलन, हैन? के भन्छौँ हामी त्यसलाई? रेखीय फलन। यो याद राख्ने, यो डेफिनेसन याद राख्ने, किनभने एक मार्क्समा सोध्ने गर्छ। बीजगणितको डेफिनेसन पनि सोध्न सक्छ, रेखीय फलनको, वर्गघातीय फलनको, घनघातीय फलनको, विपरीत फलनको, कम्पोजिट फलनको जसलाई हामी भन्छौँ संयुक्त फलन, त्यो सबैको डेफिनेसन याद राख्ने, किनभने एक मार्कमा सोध्ने गर्छ। त्यो के दिएको छ? y equal to mx plus c मा परिभाषित गरिएको फलनलाई के भन्छ हामी? रेखीय फलन भन्छ, हैन? त्यो y equal to mx plus c भन्नुको अर्थ यो c कुनै कन्स्ट्यान्ट टर्म भइहाल्छ। जस्तै लागि y equal to 1x अनि प्लस c, हैन, c पनि कन्स्ट्यान्ट, त y equal to 3x plus 2, त यो 2 भइहाल्यो c अनि यो 3 भइहाल्यो m, है, यो 2 भइहाल्यो c अनि 3 भइहाल्छ m। त यतिमा परिभाषित छ भने यो के भइहाल्छ यसको यो एउटा रेखीय फलन। रेखीय फलनको हामी ग्राफ हेर्दाखेरि कस्तो हुन्छ? रेखीय फलनको ग्राफ यस्तो हुन्छ, हैन, यस्तो पनि हुन सक्छ। त एउटा स्ट्रेट लाइन हुन्छ, कहीँबाट गएको हुन्छ तर एउटा स्ट्रेट लाइन हुन्छ। यो एउटा स्ट्रेट लाइन छ, यो एउटा स्ट्रेट लाइन छ। यसको इक्वेसन के भइहाल्छ? y equal to mx plus c भइहाल्छ। यसको पनि y equal to के हुन्छ? mx plus अब c भइहाल्छ। अब यसको y equal to mx plus c र यसको पनि y equal to mx plus c same हुन सक्छ? हुँदैन, किनभने मैले यहाँ दुवैको एउटै लिएँ। किनभने यहाँ म त्यो रेखीय फलनको डेफिनेसन लेखिरहेको छु। अब मानिलियो यसको इक्जाम्पल दिन्छु म, यसको भइहाल्छ y equal to 3x plus 2 भयो, यो फलन यो रेखाको फलन छ यति। त्यस्तै यो रेखाको फलन कति भइहाल्छ? यो रेखाको फलन मैले लिएँ y equal to 2x plus 5 छ, हैन। त डिफरेन्ट डिफरेन्ट छ, हैन। त यो रेखा र यो रेखा केमा परिभाषित छ? y equal to mx plus c मा, अनि यो पनि y equal to mx plus c मा। त्यसैले यहाँ दुवैमा मैले त्यही लेखिदिएँ y equal to mx plus c मा। यस्तो परिभाषित गरिएको फलनलाई के भन्छौँ हामी? रेखीय फलन। रेखीय फलनमा यदि m equal to 0 अनि c भयो भने त्यो कुन प्रकारको फलन भन्छ? त्यसैमा अर्कोमा के छ कि यदि y equal to mx plus c मा m equal to 0 र y equal to c भए त्यस्तो फलनलाई अचर फलन भनिन्छ, जसलाई हामी इङ्ग्लिसमा कन्स्टेन्ट फङ्सन भन्छौँ। हेर y equal to mx plus दिएको छ एउटा लाइन, अनि त्यसमा m equal to 0 भयो अनि y equal to c भइहाल्छ। त्यस्तो इक्जाम्पल लिने जसमा m equal to 0 भइहाल्छ अनि y equal to c भइहाल्छ। जस्तोको लागि y equal to m को मान म यहाँ 0 लिँदाखेरि x ले मल्टिप्लाई गरेँ अनि प्लस c, c कुनै कन्स्टेन्ट टर्म भयो, y equal to के भइहाल्छ c। त y equal to c, त y equal to मैले के लियो 5, c बराबर कति आयो 5, त यो c बराबर 5 आयो। भन्नुको अर्थ y को मान कति छ 5 दिएको छ, y को मान कति दिएको छ 5 दिएको छ। अनि यसमा x को मान कति छ, x को मान त थाहा छैन, भेरिएबल छ x को मान, त x को मान 1 पनि 0 पनि हुन सक्छ, 1 पनि 2 पनि 3 पनि 4 पनि 5 डट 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 गरेर धेरै पनि हुन सक्छ। तर y को मान एउटा फिक्स छ 5 हुन्छ, त्यसैले यसलाई कन्स्टेन्ट भनेको छ। कन्स्टेन्ट y को आधारमा यसलाई भनेको छ कन्स्टेन्ट। अब यसको ग्राफ हेर्दाखेरि के हुन्छ, मानिलिनु यो एउटा ग्राफ छ, यसमा यो लाइनलाई के भन्छ x अनि यो x dash अनि यो y अनि यो y dash भइहाल्छ। त्यसमा के दिएको छ y equal to 5, त्यो पोजिटिभमा छ भन्ने y को मान यहाँ पोजिटिभ भइहाल्छ। त मानिलिनु यहाँ छ 5 दिएको, ठिक छ। अब y equal to 5 छ भने x equal to the variable छ, कति कति हुन्छ यो सबै हुन सक्छ, 0 1 2 3 4 5 6 7 8 9, त्यो यो पनि हुन सक्छ। त x equal to 0 भयो, y 5 यहीँ छ, 1 भयो यहाँ आउँछ, 2 भयो, त्यस्तै गरी एउटा स्ट्रेट लाइन बन्छ, यो स्ट्रेट लाइन हैन। यो स्ट्रेट लाइनलाई के भन्छ हामी y equal to यो 5 छ, त्यसले यसलाई कन्स्टेन्ट भन्ने गर्छौँ।
कन्स्टेन्ट। त यसमा y को मान त फिक्स छ अनि x को मान भेरिएबल छ। यहाँ 0 छ, 1 2 3 4 5 गरेर यो भेरिएबल गरेर गइरहेको छ। त्यसमा के बुझ्यो हामीले कि यदि y is equal to mx plus c मा m is equal to 0 र y is equal to c भए त्यस्तो फलन के भइहाल्छ? अचर फलन। यो पनि याद राख्ने, यो एउटा डिफिनेसन पनि याद राख्ने, अचर फलन जसलाई हामी कन्स्टेन्ट फङ्सन भन्ने गर्छौँ। त्यसपछि हामी हेर्छौँ कि एकात्मक फलन कसलाई भनिन्छ, एकात्मक फलन कसलाई भन्छौँ हैन। यसैमा छ एकात्मक फलन। के दिएको छ कि यदि y is equal to mx plus c मा m is equal to 1 and m is equal to 1 र c is equal to 0 भए त्यस्तो फलनलाई के भन्छौँ हामी? एकात्मक फलन, एकात्मक फलन हैन। अनि अर्को भाषामा यसलाई के भन्छौँ? आइडेन्टिटी फङ्सन, एकात्मक फलन भन्छौँ। त्यसमा m is equal to कति छ? 1 अनि c is equal to 0। त्यहाँ पुट गर्दाखेरि के भइहाल्छ? Y is equal to 1 into x plus 0, y is equal to के आयो? x। हामी y को सट्टामा fx पनि लेख्न सक्छौँ। fx र y दुवै एउटै कुरो हो, fx र y दुवै एउटै कुरो हो। कहीँ यदि y is equal to 2x plus 2 लेखेछ अथवा fx is equal to 2x plus 2 लेखेछ, बुझ्ने दुवै एउटै छ, फरक छैन। यो fx is equal to y पनि हुन्छ र यो y is equal to fx भइहाल्छ हैन। त यो के छ? Y is equal to x। अब यसको ग्राफ हेर्दाखेरि के भइहाल्छ? यसमा त फिक्स दिएको छ कि y is equal to x, जति y को मान हुन्छ त्यति x को मान, त्यति x को मान हुन्छ जति y को मान भइहाल्छ। त यो फङ्सनको ग्राफ यदि ग्राफमा हेर्छौँ भने एउटा स्ट्रेट लाइन ओरिजिनबाट पास गएको हुन्छ, ओरिजिनबाट पास भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? y is equal to x। त्यो याद राख्ने। यदि ओरिजिनबाट पास भएछ भने त्यसलाई हामी के भन्ने? एकात्मक फलन। यदि यस्तो छ भने एउटा कन्स्टेन्ट लाइन सिधा, त्यसलाई हामी के भन्छौँ? अचर फलन, अचर फलन। यदि यस्तो छ बाङ्गो टिङ्गो गरेर गएको छ त्यसलाई के भन्छ हामी? रेखीय फलन। बुझ्यो? ग्राफबाट बुझ्यो। ग्राफमा के लेखेको छ? यस्तो छ भने के बुझ्ने? रेखीय फलन छ। एउटा सिधा लाइन गएको छ भने त्यसलाई के भन्ने? यो अचर फलन। अनि ओरिजिनबाट पास भएछ, ओरिजिनबाट पास यो पनि भएछ, अनि अर्को ओरिजिनबाट यो पनि भइहाल्छ पास ओरिजिनबाट, त ओरिजिनबाट पास भन्छ। अनि यसको नाम छ y equal to minus x भइहाल्छ। अनि यो पनि ओरिजिनबाट पास छ, त ओरिजिनबाट पास छ भने त्यसलाई के भन्ने? एकात्मक। यदि कन्स्टेन्ट छ भने एउटा स्ट्रेट लाइन गएको छ भने त्यसलाई के भन्ने? अचर। यदि यस्तो छ भने यो यसको यस्तो पनि हुन सक्छ, यस्तो पनि, जसरी भए पनि हुन सक्छ, त्यसलाई हामी के भन्छौँ? रेखीय फलन। त हामीले रेखीय फलनमा के के पढ्यो? अचर फलन जसलाई हामी कन्स्टेन्ट भन्छौँ र एकात्मक फलन हैन, यो सबै। त अचर फलनको ग्राफ कस्तो हुन्छ? एउटा सिधा लाइन हुन्छ, यस्तो गरेर एउटा सिधा लाइन हुन्छ, त्यसलाई हामी के भन्छौँ? यो अचर फलन हो हैन, कन्स्टेन्ट फलन। त्यस्तै एकात्मक फलनको ग्राफ कस्तो हुन्छ? त एकात्मक फलनको ग्राफ हुन्छ ओरिजिनबाट पास गएको लाइन हुन्छ, ओरिजिनबाट पास गएको लाइन हुन्छ भने त्यसलाई हामी के भन्छौँ? एकात्मक फलन भन्छौँ हैन। त्यो हामीले फलनको बारेमा पढ्यो, रेखीय फलन। त्यसपछि हामी के कुरा गर्छौँ? वर्गघातीय फलन। त्यस्तै हामी सेकेन्डमा के पढ्छौँ कि वर्गघातीय फलनको बारेमा। त हामीहरूले योभन्दा अगाडि वर्गघातीय फलनको इक्जाम्पल हेऱ्यौँ, कसलाई वर्गघातीय भन्छ। इक्जाम्पलमा के हेऱ्यो कि कसैको पावर कति हुनु पर्यो? 2, भेरिएबलको पावर 2 हुनु पर्यो, त्यसलाई के भन्छ हामी? वर्गघातीय फलन हैन। त्यो सबै डट। त्यस्तै हामी अब वर्गघातीय फलनको डेफिनेसन हेर्नुपर्छ। त वर्गघातीय फलनको डेफिनेसन के भन्छ कि यदि fx अथवा y is equal to ax square plus bx अनि प्लस c अनि a does not equal to 0। त यो a does not equal to 0 किन लेखिन्छ यसमा? भन्नुको अर्थ a बराबर 0 हुनु परेन। यदि 0 हालिदियो भने के हुन्छ? यहाँ हेर्ने कि y is equal to के भइहाल्छ? यदि 0 हाल्यो भने a into x square plus bx plus यो c भइहाल्छ। त y is equal to कति आउँछ? यो सबै bx plus c। त्यहाँ हेर्दा यो y is equal to bx plus c के भइहाल्छ? रेखीय फलन भइहाल्छ। तर हामीलाई के दिएको छ? वर्गघातीय फलन। वर्गघातीय फलनको पावर कति पर्यो? 2 हुनु पर्यो। त्यसमा त x को पावर 2 छ छैन, 1 छ, त यो के भइहाल्छ? रेखीय फलन। त रेखीय फलन चाहिएन हामीहरूलाई, वर्गघातीय फलन। त्यसैले यहाँ a does not equal to 0 दिएको छ हैन। A does not equal to 0 मा परिभाषित फलनलाई के भन्छौँ हामी? वर्ग घातीय फलन। अनि यसको इक्जाम्पल यहाँ फलन भनिन्छ, वर्गघातीय फलन भनिन्छ हैन। यसको इक्जाम्पल हेर्दाखेरि के भइहाल्छ कि y is equal to के लेख्छौँ हामी? X cube plus sorry x x square, x cube त्यो त घनघातीयमा भइहाल्छ, x x square plus minus 2x plus minus 2 यो भइहाल्यो। Y is equal to x x square plus minus 2, त्यस्तै y is equal to x x square plus minus 2x यो भइहाल्यो। यो सबै वर्गघातीय फलनको इक्जाम्पल छ। यहाँ प्लस माइनस किन लिए? किनभने प्लस पनि हुन सक्छ र माइनस पनि हुन सक्छ, त्यसैले म यहाँ प्लस माइनस लेखेर भनिदिएँ। यो सबै के भन्छ? वर्गघातीय फलनको इक्जाम्पल। अब वर्गघातीय फलनको स्ट्यान्डर्ड रूप के छ? वर्गघातीय फलनको स्ट्यान्डर्ड रूप जसलाई हामी स्तरीय स्वरूप भन्छौँ, इङ्ग्लिसमा स्ट्यान्डर्ड फर्म के हुन्छ वर्गघातीय फलनको स्ट्यान्डर्ड फर्म? त के लेख्ने? वर्गघातीय फलनको स्ट्यान्डर्ड फर्म, वर्गघातीय फलनको स्तरीय स्वरूप, फलनको स्तरीय स्वरूप, स्तरीय स्वरूप रूप के छ कि y is equal to a times x minus h को होल स्क्वायर अनि प्लस k र a does not equal to 0। यसमा पनि a does not equal to 0 हुनु पर्यो। जहाँ यो भइहाल्यो, यो के छ कि y is equal to a times x minus h को होल स्क्वायर प्लस k अनि a does not equal to 0, यो स्तरीय स्वरूप छ, यो याद राख्ने हैन। वर्गघातीय फलनको स्तरीय स्वरूप छ, यो याद राख्नमा यो यसलाई यहाँ लेखिदिन्छु, यो धेरै इम्पोर्टेन्ट छ। बट भिभिआई यसलाई मानिलिनु के बट भिभिआई छ, यो धेरै इम्पोर्टेन्ट छ, यसलाई मानिलिनु हैन र यसलाई याद राख्ने। त के म यहाँ लेखिदिन्छु कि प्याराबोलाको भन्नुको अर्थ वर्गघातीय समीकरणको वर्गघातीय फलनको स्ट्यान्डर्ड रूप के छ कि y is equal to a times x minus h को होल स्क्वायर अनि प्लस k, यो याद राख्ने, यहाँ लेखिदिए। त्यसपछि यदि y is equal to a times x minus h को होल स्क्वायर प्लस k अनि a does not equal to 0 मा परिभाषित फलनलाई प्रस्तुत गर्दा सरी गर्दै लेखेँ मैले, प्रस्तुत गर्दा बन्ने बाटोलाई के भन्छौँ हामी? प्याराबोला। के भन्छौँ हामी? प्याराबोला भनिन्छ। जहाँ x is equal to h ठाडो हुन्छ, ठाडो रेखा, जहाँ x is equal to h के भइहाल्छ? ठाडो रेखा र शीर्ष बिन्दु के भइहाल्छ? h, k। यो ठाडो रेखा के छ र यो शीर्ष बिन्दु के छ यो प्याराबोलामा। त्यहाँ हेर्ने प्याराबोलाको म एउटा ग्राफ लिइरहेको छु यहाँ बुझाउनको लागि। यो मानिलिनु एउटा छ यो प्याराबोला, ठिक छ, यो प्याराबोला छैन। यो प्याराबोला यदि यतिको इक्वेसन सेटिस्फाई गर्छ, परिभाषित गर्छ भइहाल्छ, त्यही सेटिस्फाई गर्छ गर्ने फलनलाई लेखाचित्रमा हेराउँदा बन्ने बाटो त्यस्तो खालको बाटो बन्छ हैन। त्यो बाटोलाई हामी के भन्छौँ? प्याराबोला। त्यो प्याराबोलामा यो x is equal to h ठाडो रेखा के छ र शीर्ष बिन्दु h, k यो के छ। त्यो हेर्नु, त्यो शीर्ष बिन्दु भन्नुको अर्थ यो बिन्दुलाई भन्छ शीर्ष बिन्दु, के छ यो बिन्दुलाई के भन्छौँ हामी? शीर्ष बिन्दु। अनि यो ठाडो रेखा यो रेखालाई भन्छौँ हामी ठाडो रेखा हैन। त यहाँ अब यसको अर्को लिँदाखेरि मानिलिनु यहाँ भयो त्यो त्यो प्याराबोला यहाँ भयो। त्यसको शीर्ष बिन्दु कहाँ हुन्छ? त्यो शीर्ष बिन्दु भन्नुको अर्थ के भइहाल्यो कि प्याराबोला कुन बिन्दुबाट कर्भ बन्यो भन्नुको अर्थ मानिले यहाँबाट यहाँ यो आउँदै गएको छ। अब कुन बिन्दु यस्तो छ जहाँबाट त्यहाँबाट त्यो माथि गयो, कुन बिन्दु यस्तो छ त्यहाँबाट त्यो माथि गयो, जस्तोको लागि यो आइरहेको छ माथिबाट, ठिक छ। अब कुन यस्तो बिन्दु छ त्यो बिन्दुबाट त्यो माथि गयो, त्यो बिन्दुलाई के भन्छौँ हामी? शीर्ष बिन्दु। त्यो बिन्दुलाई के भन्छौँ हामी? शीर्ष बिन्दु। अनि यहाँबाट कुनै न कुनै एउटा रेखा गएको हुन्छ, त्यो रेखालाई भन्छौँ हामी ठाडो रेखा, जसमा x equal to h हुन्छ, x equal to h दिएको हुन्छ हैन। यो बुझ्ने त x equal to h भइहाल्छ ठाडो रेखा। त्यो यो सबै याद राख्ने त मेन छ, यो सबै याद राख्ने हैन, त्यो बुझ्यो। त्यसपछि हामी पढ्छौँ कि ग्राफ, यसको ग्राफ a को मान, यदि यो a को मान यहाँ छ, यदि यो a को मान यदि 0 भन्दा सानो भयो भने के हुन्छ अथवा 0 भन्दा ठुलो भयो भने के हुन्छ हैन। त a को मान ग्रेटर देन 0 दिएको छ, a को मान ग्रेटर देन 0 दिएको छ भने यसको मुख कस्तो, यो दुवै छ नि, यो दुवै, यसलाई हामी मुख भन्छौँ, यो दुवैलाई के भन्छौँ? मुख। यो मुख कतातिर फर्केको हुन्छ त a is greater than दिएको वक्रको मुख माथितिर फर्केको हुन्छ। यो याद राख्ने। के दिएको छ? A is greater than 0 दिएको वक्रको मुख माथितिर फर्केको हुन्छ हैन। ए को मान यदि पोजिटिभ भयो, ए भन्दा ठुलो 1 2 3 4 5 6 जे भए पनि त्यो वक्रको मुख भन्नुको त्यो प्याराबोलाको मुख माथितर्फ हुन्छ। यो याद राख्ने। के हुन्छ? माथितर्फ हुन्छ, माथितर्फ हुन्छ। के हुन्छ? माथितर्फ हुन्छ। के हुन्छ यसको? माथितर्फ फर्केको हुन्छ। यो याद राख्ने। यदि is greater than 0 दियो आयो भने के हुन्छ? त्यो प्याराबोलाको मुख माथितर्फ हुन्छ। यदि त्यसैमा अर्को लिँदाखेरि के भइहाल्छ यसको अर्को कि a is less than 0, a को मान यदि 0 भन्दा सानो भयो भने दिएको वक्रको मुख तलतिर फर्केको हुन्छ। यो याद राख्ने। के दिएको छ कि ए को मान यदि 0 भन्दा सानो भयो भने वक्रको मुख तलतर्फ फर्केको हुन्छ। भन्नुको अर्थ यस्तो हुन्छ, कस्तो हुन्छ? यस्तो भइहाल्छ। कस्तो हुन्छ? यस्तो भइहाल्छ। यो दुवैको मुख के छ? तलतर्फ छ, तलतिर छ, दुवैको मुख तलतिर फर्केको छ, त्यसैले यो भइहाल्छ ए को मान यदि सानो भयो भने। अब यसको इक्जाम्पल लिनु, यो पनि याद राख्ने, यो नोटमा लेख्ने हैन, यो नोटमा, यो दुवै पनि नोटमा लेखिलिने कि ए को मान यदि 0 भन्दा ठुलो छ त के हुन्छ? वक्रको मुख माथितर्फ। ए को मान 0 भन्दा सानो छ भने वक्रको मुख तलतर्फ भइहाल्छ। अब यसको इक्जाम्पल हामी लिन्छौँ, के इक्जाम्पल लिन्छु यसको हैन, इक्जाम्पलबाट स्पष्ट भइहाल्छ। के छ फर्स्ट इक्जाम्पलमा कि इक्जाम्पल नम्बर 1 मा के दिएको छ कि fx is equal to minus x square plus 2x plus अनि 5 छ हैन, यति दिएको छ। यसलाई हेर्नुपर्छ, यसको मुख यो बन्छ नि प्याराबोला, यहाँ हेर्दा x square लागेको छ भने यो प्याराबोला त बन्छ। अब यसको मुख कतातर्फ छ, तल छ कि माथि छ, शीर्ष बिन्दु कति छ यसको र ठाडो रेखा कुन छ, त्यो सबै हेर्नुपर्छ हैन। त सबभन्दा पहिले यसलाई कुनमा लग्ने, यस्तो फर्ममा लग्नुपर्छ। केमा लग्ने? यस्तो फर्ममा। त ए स्क्वायर माइनस बी को होल स्क्वायरको फर्ममा लग्नुपर्छ। त के छ यसमा माइनस कमन लिँदा के भइहाल्छ, x square minus 2x अनि प्लस माइनस 5 भइहाल्छ हैन। अब यहाँबाट के गर्ने कि माइनस छ अनि यो एक्स स्क्वायरको होल स्क्वायर हामी लेख्न सक्छौँ अनि minus 2 into x into 1 अनि प्लस 1 को होल स्क्वायर अनि माइनस 1 को होल स्क्वायर भइहाल्छ। त्यस्तै माइनस 5 छ यस यहाँ। अब के गर्ने कि यतिलाई एउटा फर्मुलामा हालिदिने, के भइहाल्छ कि माइनस एक्स माइनस 1 को होल स्क्वायर हैन, अनि -1 अनि -5, त्यो दुवै एड गर्दाखेरि कति भइहाल्छ? एक्स माइनस 1 को होल स्क्वायर अनि -6, अनि यो माइनसले यसमा मल्टिप्लाई गर्दाखेरि के भइहाल्छ? माइनस एक्स माइनस 1 को होल स्क्वायर अनि प्लस 6। अब यतिलाई के गर्ने, यो एफएक्स छ हैन, त यतिलाई कम्पेयर के गर्ने यतिसँग, त y is equal to के भइहाल्छ? A times x minus h को होल स्क्वायर अनि प्लस के। त यो के is equal to के लेख्न सक्छौँ हामी? 6। त्यस्तै ए is equal to के लेख्न सक्छौँ, यहाँ केही छैन भने 1 बुझ्ने -1, त ए is equal to के छ? -1 अनि एच is equal to के भइहाल्छ? 1 अनि के is equal to कति भइहाल्छ? 6। त शीर्ष बिन्दु के भइहाल्छ यसको? शीर्ष बिन्दु, त शीर्ष बिन्दुमा हामी के लेख्छौँ? शीर्ष बिन्दुमा के लेख्छौँ यसको हामी? एच कमा के छ हैन, त एच कमा के शीर्ष बिन्दुमा छ, याद राख्ने। त एच कति दिएको छ यसमा? 1 1, 6 भइहाल्छ, यो भयो। त्यस्तै ए को मान के दिएको छ? माइनसमा छ। त ए को मान यदि 0 भन्दा सानो छ भने यो कर्भको मुख कतातिर हुन्छ? त a is less than 0 दिएको छ भने कर्भको मुख तलतिर फर्केको हुन्छ। के छ? तलतिर फर्केको हुन्छ, याद राख्ने। त ए को मान के छ? माइनसमा छ भने यो दिएको कर्भको मुख कता हुन्छ? तलतिर फर्केको हुन्छ। त लेखिदिने एफएक्स को मुख तलतिर फर्केको हुन्छ। अब यसको ग्राफ बनाउँदाखेरि के हुन्छ? ग्राफ त कुन पोइन्टबाट त्यो तलतिर फर्केछ? 1, 6। त 1, 6 छ हैन, त यसमा 1, 6 कहाँ भइहाल्छ? त एक्स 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 1 हुनु पर्यो र वाई एक्स एक्स 6। त यो 1 यहाँ छ र 6 यहाँ छ हैन, त यो बाट मानिलिनु तलतिर फर्केको छ। त यसरी गरेर अनि यहाँबाट यस्तो गरेर फर्केको छ तलतर्फ। अनि एउटा अझै छ ठाडो रेखा हैन, ठाडो रेखा। त ठाडो रेखाको के भइहाल्छ? X is equal to h, x को मान h हुन्छ। त यो x is equal to h भइहाल्छ। त यो h को मान कति दिएको छ? 1। त x is equal to के भइहाल्छ? 1। त यहाँबाट एउटा रेखा जान्छ, त्यसलाई के भन्छ हामी? ठाडो रेखा हैन। त्यो भइहाल्छ ठाडो रेखा अनि यो तलतर्फ फर्केको छ, बुझ्यो। त्यस्तै यसको अर्को इक्जाम्पल लिँदाखेरि के भइहाल्छ? त्यसमा के गर्ने कि दिएको इक्जाम्पलमा फर्स्टमा के थाहा गर्नुपर्छ कि यो मेरो दिएको फङ्सनको कर्भ कस्तो छ हैन, त्यो कर्भ अपवर्ड बनेको छ कि डाउनवर्ड बनेको छ त्यो हेर्ने। त्यसपछि के हेर्नुपर्छ कि त्यसको शीर्ष बिन्दु के के छ हैन, शीर्ष बिन्दु कति आउँछ त हामीलाई थाहा छ, शीर्ष बिन्दु एच कमा के भइहाल्छ, याद राख्ने। त्यसपछि के बुझ्नुपर्छ हामीलाई? ठाडो रेखा। त ठाडो रेखा x is equal to h भइहाल्छ, यो याद राख्ने। र एच अथवा ठाडो रेखा एउटै हुन्छ हैन, एच अथवा ठाडो रेखा एउटै हुन्छ। त x is equal to h भइहाल्छ ठाडो रेखा र त्यो पनि एच भइहाल्छ हैन। अनि शीर्ष बिन्दु पनि हेर्ने, त्यो हेरिसकेपछि थाहा भइहाल्छ कि त्यो कर्भ कस्तो छ, अपवर्ड कि डाउनवर्ड। अर्को इक्जाम्पल त्यसको लिँदाखेरि के भइहाल्छ, अर्को इक्जाम्पलमा के दिएको छ कि fx is equal to x square plus 2x plus 1 दिएको छ भने यसको के गर्नु छ हामीलाई थाहा गर्नु छ कि यसको कर्भ कस्तो हुन्छ, अपवर्ड कि डाउनवर्ड। शीर्ष बिन्दु पनि लेख्नुपर्छ र ठाडो रेखा अथवा अक्ष पनि लेख्नुपर्छ। त के गर्ने, फर्स्ट अफ अल यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको ए माइनस बीको होल स्क्वायरको फर्ममा लेख्ने। त के भइहाल्छ, एक्सको होल स्क्वायर अनि plus 2 into x into 1 अनि प्लस यो 1 को होल स्क्वायर भइहाल्छ। त्यस्तै यसमा के भइहाल्छ, एक्स प्लस यो 1 को होल स्क्वायर फर्मुला भयो। यहाँ केही छैन भने प्लस 0 गरिदिनु भइहाल्छ। अब यसलाई यहाँ केही छैन भने 1, अब यसलाई के गर्ने, यतिलाई कम्पेयर गर्ने, त्यो के छ एफएक्स अनि यसलाई एफएक्स गरिदिने इक्वल टु के छ ए टाइम्स एक्स माइनस एचको होल स्क्वायर अनि प्लस के, त के इक्वल टु कति भइहाल्छ 0। त्यस्तै एच इक्वल टु कति हुन्छ माइनस 1 अनि ए इक्वल टु 1 भइहाल्छ। त ए इक्वल टु कति लेख्छौँ हामी 1, एच इक्वल टु माइनस 1 अनि के इक्वल टु 0 भइहाल्छ हैन। त यो आयो। अनि ए को मान कति आयो, 0 भन्दा ठुलो आयो भने यो दिएको कर्भ भन्नु कि यो दिएको फलन अथवा कर्भको मुख दिएको फलनको अथवा कर्भको मुख कतातिर हुन्छ, माथितिर त कि तलतिर? त यो a को मान ग्रेटर देन 0 छ भने यो माथितिर हुन्छ, मुख माथितिर फर्केको हुन्छ, फर्केको हुन्छ, यो याद राख्ने, फर्केको हुन्छ। दिएको फलन अथवा कर्भको मुख माथितिर फर्केको हुन्छ, कुन कारणले? किनभने a is greater than 0 छ, a को मान 0 भन्दा ठुलो छ, त्यसले। अब यसको शीर्ष बिन्दु के भइहाल्छ? शीर्ष बिन्दु के हुन्छ यसको? हामीलाई थाहा छ शीर्ष बिन्दु h, k भइहाल्छ। त यो h, k, h कति दिएको छ? -1, 0 भइहाल्छ। अनि त्यसको अक्ष के भइहाल्छ? x is equal to h। भन्नुको अर्थ x is equal to h को मान कति दिएछ? -1। त अब यसको ग्राफ बनाउँदा के हुन्छ यहाँ हेर्ने, त मुख त माथितर्फ हुन्छ, त कुन पोइन्टबाट हुन्छ? शीर्ष बिन्दु कहाँ छ यसको? -1, 0। त x axis -1 हुनु पर्यो र y axis 0, त -1 यहाँ भयो। यहाँबाट यो पोइन्टबाट के अरे माथितर्फ छ, त यो माथितर्फ यस्तो, अनि यहाँबाट मानिलियो नि यो भइहाल्छ हैन। त यो भयो कर्भ आयो नि, यो भयो प्याराबोला। यो यसलाई के भन्छ हामी? प्याराबोला भन्ने गर्छौँ। अनि त्यसको अक्ष कति छ? x is equal to 1 मा छ, त यो x is equal to 1 भइहाल्छ यसको h, अनि यो पनि ठाडो रेखा भइहाल्छ हैन। यस्तो गरेर हामी बनाउन सक्छौँ। त्यसपछि हामी के गर्छौँ कि घनघातीय फलन। त हामीले योभन्दा अगाडि घनघातीय फलनको धेरै इक्जाम्पलहरू हेऱ्यौँ कि कुनै पनि भेरिएबलको पावर कति हुनु पर्यो? 3 हुनु पर्यो, अनि 3 भन्दा कम हुनु पर्यो। 3 त अनिवार्य हुनै पर्यो हैन। त्यस्तो फलनलाई के भन्छ हामी? घनघातीय फलन। त यसको x cube, z cube अनि a cube गरेर डट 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 पावर कति हुनु पर्यो? 3 हुनु पर्यो, भन्नुको अर्थ क्यू हुनु पर्यो। त्यस्तो फलनलाई के भन्छ हामी? घनघातीय फलन भन्ने गर्छौँ हैन। त घनघातीय फलनको डेफिनेसन के दिएको छ कि यदि fx अथवा y is equal to मा ax cube plus bxx square plus cx plus d, जहाँ a does not equal to 0। त्यो त बुझियो, a does not equal to 0 किन लेखिन्छ? यदि a यहाँ 0 भयो यो सबै के भइहाल्छ? 0। त bx square plus cx plus d, त यो भइहाल्छ कति? वर्गघातीय फलन छ। त यो त वर्गघातीय छैन, घनघातीय छ, त्यसैले a does not equal to 0 दिएको छ। मा परिभाषित फलनलाई के भन्छ हामी? घनघातीय फलन भनिन्छ। त्यो यो याद राख्ने यसको डेफिनेसन पनि। र इक्जाम्पलको लागि यसको लिन्छौँ हामी। Example fx is equal to x cube plus minus 2, fx x cube plus minus 2x plus minus 2, fx is equal to x cube plus minus 3x plus minus अनि के भइहाल्छ मानिलिउँ x square plus minus 2x plus minus 2 भयो हैन। त्यस्तै अर्को fx is equal to के लेख्छौँ हामी? X cube plus minus 2x। यो सबै के भइहाल्छ? सबै घनघातीय फलनको इक्जाम्पल छ सबै। त्यस्तै यदि घनघातीय फलनको ग्राफ कस्तो कस्तो हुन्छ त म यहाँ ग्राफ त्यसको कोरिदिन्छु। घनघातीय फलनको ग्राफ हुन्छ यस्तो गरेर हैन, यहाँबाट आउँछ अनि यो शीर्ष बिन्दुमा गएर यस्तो भइहाल्छ, यो भइहाल्यो। त्यस्तै अर्को यहाँबाट आउँछ अनि यो यसमा कटेर यस्तो भइहाल्छ। यो ग्राफ छ भने यसलाई के भन्छ? y is equal to x cube को ग्राफ छ अनि यो y is equal to minus x cube को ग्राफ छ। त्यो घनघातीय फलनमा यति मात्र दिएको छ। यसको मेन इम्पोर्टेन्स यसको डेफिनेसन याद राख्ने हैन, डेफिनेसन सोध्न सक्छ एक्जाममा।